अबको पालो एभिन्युज एट बिजनेस। अरनिको राजमार्ग विस्तार परियोजना अन्तर्गत काभ्रे पलाञ्चोकको साँगादेखि धुलीखेलसम्मको सडक विस्तार कार्य 57% पूरा भएको छ। सूर्य विनायक धुलीखेल खण्ड 15.8 किलोमिटर सडकलाई 6 लेनमा विस्तार गर्न दुई प्याकेजमा बाँडी काम भइरहेको हो, जसमा साँगादेखि धुलीखेलसम्मको 7.5 किलोमिटर सडक विस्तारको लागि लामा कन्स्ट्रक्सन कम्पनीले 4 अर्ब 5 करोड 64 लाखमा ठेक्का लिई 3 वर्षभित्र काम सम्पन्न गर्ने सम्झौता गरेको छ। बनेपा पुल बजार क्षेत्रमा करिब 10 महिनादेखि 200 मिटर सडक खण्ड स्थानीय अवरोधको कारण रोकिएको छ। सेन्टर लाइनको विषयमा स्थानीय बीच उठेको विवाद समाधान गर्न नापी विभाग, स्थानीय जनप्रतिनिधि तथा सरोकारवाला बीच बनेपा नगरपालिकामा छलफल भएको छ। आयोजना प्रमुख विजय कुमार महतोका अनुसार सडक सीमा विवाद, घर टहरा हटाउने समस्या र बजेट अभावले निर्माण प्रभावित भएको छ। चालु आर्थिक वर्षमा आयोजनाका लागि 70 करोड रुपैयाँ मात्र विनियोजन गरिएको छ। हाल दुवै प्याकेजमा टेवा पर्खाल तथा नाली निर्माण 95% पूरा भएको छ। साँगा धुलीखेल र बनेपा खण्डमा करिब 2 किलोमिटर सडक कालोपत्र पनि सम्पन्न भएको छ। साँगादेखि धुलीखेलसम्मको 7.5 किलोमिटर सडक विस्तारका आयोजनाको म्याद मंगिर 25 गते समाप्त हुँदैछ।